म जसरी भए पनि हेटौंडा उपमहानगरपालिकाको मेयर चाहिँ म जित्छु, जितेरै बनाउँछु भनेर मैले अठोट लिएको छु। मलाई अहिले लाग्छ कि मैले यो जुनी नै अर्को फेरेर अर्को जन्म लिएर आएको जस्तो लाग्छ कि म यहाँ आइपुग्दाखेरि। त्यहाँनिरको हरेक दुःख पीडाले नै मलाई चाहिँ यो राजनीतिमा छिरेर यही ठाउँको लागि चाहिँ म एउटा अभिभावक बनेर यही ठाउँलाई विकास गर्छु भन्ने चाहिँ मेरो पहिल्यैदेखि थियो। अब यो समाजसेवा मात्रै गरेर त अब त्यहाँ त विकास त गर्न सकिँदैन नि त। दुई चारजना विपन्न परिवारलाई घर बनाइदिउँला, कुनै समस्यालाई समाधान गरिदिउँला, तर विकास त गर्न सकिँदैन। तल पानी परेको हुँदैन, माथि जङ्गल लेकतिर पानी परेपछि त्यहाँ आयो नि त। त्यो टाइपले स्कुल छुट्टी भएर जाँदै गरेको चारजना नानीहरू चाहिँ त्यतिखेर पढ्नु भएछ। अब स्कुलमा त्यति धेरै कम्पाउन्ड हुँदैन सरकारी स्कुलमा। अनि अब छुट्टी भइसके पछाडि पानी परिरहेछ भनेर रोकेर राख्ने ठाउँ नै हुँदैन, सबै हिँडिहाल्छ। जस्तै अब अस्ति हाम्रो इन्द्र बानिया हुनुहुन्थ्यो नि मुख्यमन्त्री, उहाँ हुँदाखेरि मैले बजेट हालेको तर परेन।
हजुर।
परेको भए पनि फेरि अहिले फेरि अर्को नयाँ मुख्यमन्त्री आउनुभयो नि त, फेरि उहाँले नदिने क्या त्यस्तो। मिना कुमारी लामा हाम्रो मेयर साहब, उहाँसँग पनि मैले कुरा गरेको छु, जसरी हुन्छ यस्तो खालको घटना चाहिँ अब दोहोऱ्याएर नहोस्, तपाईँको कार्यकाल सकिँदैछ भनेर तपाईँ चाहिँ मौन नबस्नु।
हजुर।
फलामे पुल बनाएर दिगो पनि हुँदैन, बरु पक्की पुल बनाऊँ, 1 करोड एबोभमा चाहिँ बन्छ, पक्की पुल नै बनाऊँ न त भन्नुभयो।
हजुर।
अनि मैले हुन्छ भने हुँदैन। अब हाम्रोमा त तपाईँले देखिराख्नु भएको छ, सानोतिनो केही गल्ती भयो भने फेसबुकमै कारवाही आइन्छ। हाम्रो जब धरानमा श्रम संस्कृति पार्क बन्यो नि, त्यहाँदेखि नै श्रम संस्कृति पार्क 2 चाहिँ मैले मकवानपुरमा बनाउँछु भन्ने मेरो सबैभन्दा ठुलो रहर हो कि।
हजुर।
जिन्दगीमा मलाई कुनै रहर सोध्नुभयो भने मेरो त्यही नै ठुलो रहर हो। हाम्रो चाहिँ राजनीतिमा कस्तो हुन्छ भने अरू राजनीतिमा पदको लागि मान्छे मरिहत्ते गरेको देख्छु, हाम्रोमा चाहिँ काममा कि हामी काममा जुटिरहेको हुन्छौँ, श्रमदानमा जुटिरहेको हुन्छौँ।
हजुर।
अब धैर्य गर्नु, सङ्घर्ष गर्नु, अझै समय छ, अझै उमेर छ चाहिँ नभनिदिनु।